यो पुल उपभोक्ता समितिका अध्यक्ष चक्रबहादुर भण्डारीले चालु अवस्थामा रहेको सडकभन्दा 300 मिटर तल आफ्नो खेतमा बनाएको पुल हो। खेतको कान्लामा पुलको जग खनेर योजना निर्माण सुरु गर्दा पनि कोही स्थानीयले विरोध गर्न सकेनन्, किनकि स्थानीयलाई त्यो पुल निजी लगानीमा बनाउन लागि भनेर झुक्क्याइयो। अध्यक्ष भण्डारीले स्थानीय फर्निचर उद्योगमा जाने 50 मिटर सानो कच्ची बाटोलाई प्रयोग गरी पुल निर्माण गरेका थिए। पुलको डिलसम्म फर्निचर उद्योगमा आउने गाडी बाहेक अरू कुनै सवारी साधन जाँदैनन्। जब पुल निर्माणको काम सकिएर प्राविधिकबाट जाँचपास सकियो तब मात्र पुल जिल्ला विकास समितिको 10 लाख रुपैयाँमा बनाएको स्थानीयवासीले थाहा पाए।
पुल बनाउँदाखेरि पहिला चाहिँ हामीलाई त्यो चाहिँ एउटा व्यक्तिगत रूपमा चाहिँ पैसा उठाएर गरिएको हो भन्ने कुराकानी हाम्रो सुनिन आयो। त्यसपछि हामीले चासै दिएनौँ। अहिले बनिसकेपछि हामीलाई के थाहा भयो भन्दा जीविस कोषबाट 10 लाख रुपियाँ हालेर अनि बाँकी चाहिँ अब 60% जीविसबाट 40% उनीहरू उठाएर हाले भन्ने कुरा सुनिन आयो। र त्यो पुल चाहिँ कस्तो ठाउँमा छ भन्नुहुन्छ भने एउटा चाहिँ कुनै पनि बस्ती नभएको र कुनै पनि रोड नखनिएको एउटा खेतलाई जोड्नको निमित्त त्यो पुल बनाइएको छ।
यहाँ त अब अध्यक्ष अब उतै आफ्नो जग्गामा पुल हाल्यो, मान्छे चाहिँ सबै यहाँबाट हिँड्छ, पौवा पुग्छ, साङकोस पुग्छ, भैरवथान यहाँबाट हिँड्ने बाटो हो, अल्छी डाँडातिर जाने बाटो नि यही हो। अब पुल चाहिँ उहाँ चाहिँ खोलामा लगाएर उसको खेतमा हालिदियो अध्यक्षले। हेर्नु यति समस्या छ कि यो जनताहरू अहिले त केही पनि भएको छैन, बर्खामा त उताको उता यताको यता।
जिल्ला विकास समितिको 60% र उपभोक्ता समितिको 40% लगानीमा पुल निर्माण गरिएको पुल छेउमा टाँगिएको ब्यानरमै उल्लेख छ। पुलका विषयमा जिल्ला विकास समितिमा बुझ्दा पनि जिल्ला परिषदबाट छुट्याएको योजनाबाटै पुल निर्माण भएको र लागत साझेदारीमा पुल निर्माणको काम भएको बुझिएको छ।
50-50 कार्यक्रममा बनाउँछौँ भनेर त्यसको 22-24 लाख रुपियाँ कति के अरे लागतमा चाहिँ जिल्ला विकासले चाहिँ 50% हालिदियो भने हामी बनाउँछौँ भन्ने हिसाबले बनाएको कार्यक्रम योजना हो त्यो। त्यो हुनाले त्यो कसरी बन्यो भन्ने कुरा चाहिँ जिल्ला परिषदबाटै स्वीकृत भएको योजनाको हिसाबले बनेको हो। त्यसमा चाहिँ व्यक्तिले हाल्यो भन्दा पनि जिल्लाले नै हालेको हो।
पुल बनाइएको ठाउँ गलत रहेको जिल्ला विकास समिति धादिङका प्राविधिकहरू नै स्वीकार गर्छन्। यो योजनाबाट 120 जना घरधुरी लाभान्वित हुने उल्लेख भए पनि अध्यक्ष भण्डारीको रोपाइँ गरेको खेत वरपर कसैका पनि घर छैनन्। पुल पारी पैदल मार्ग नै छैन भने मोटर गुड्ने मार्ग हुने कुरै भएन। बाटो नै नभएको ठाउँमा पुल बनेर जाँचपास नै भएपछि भने अरुण पारीका स्थानीय आन्दोलित भएका छन्। स्थानीयहरूले पुल निर्माण गर्न बजेट छुट्याउने राजनैतिक दल र बाटो नै नभएको ठाउँमा पनि पुल जाँचपास गराउने प्राविधिकलाई कारबाहीको माग गरेका छन्। जिल्ला विकास समितिको कार्यालय धादिङबाट 300 मिटरको दूरीमा बनेको यो पुलका कारण जिल्ला विकास समितिमा पनि हल्लीखल्ली मचिएको छ। विकासका नाममा धादिङ बेसीमा भएको यो लापरवाही त नमुना मात्रै हो। त्यसैले देशभर भएका यस्ता धेरै विकासी योजनाका नाममा सरकारी बजेटको सदुपयोग भइरहेको छ भनेर स्थानीयले पत्याउन मुस्किल पर्न थालेको छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट मनिष दुवाडीको रिपोर्ट।